लु, सर्वप्रथम चाहिँ सबैभन्दा पहिला चाहिँ सबैजनालाई नमस्कार, सेवारो, फ्याफुल्ला, झोर्ले, तासितोले, जोजोलाप्पा, सेवा स्यामुना। अनि विशेष गरेर चाहिँ यो झापाको दुधेमा चाहिँ सबैभन्दा ठुलो धनराशिमा खेल अनि महिला फुटबल खेल चाहिँ हुँदैछ। अनि यहाँनिर चाहिँ अब ठ्याक्क म चाहिँ काम गर्ने कामदार हो। अनि यसो सबैजना आउँदै भिडियो बनाउँदै फेसबुकमा हालेको देखेर अब म चाहिँ किन चुप लाग्नु हौ, म त झन् म त यहीँ काम गर्ने कर्मचारी पनि हो। अब कसरी जसरीसँग यहाँनिर काम गर्ने ठुलो मौका अवसर मिल्यो, पैसा कमाउने वातावरण बन्यो। सबैभन्दा धेरै धन्यवाद त म ठेकेदार साहबलाई भन्दछु, किनभने हामीलाई यो काम गर्ने सुनौलो अवसर दिनुभयो, विश्वास गर्नुभयो, तिहार खर्च पनि कमाइयो। अब सूचना चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ पूर्वकै राम्रो रङ्गशाला भन्दा पनि खेरो चाहिँ जाँदैन, एकदमै उच्च स्तरको रङ्गशाला निर्माण हुँदैछ र अन्तर्राष्ट्रिय स्तरको महिला फुटबल झापा गोल्ड कप खेल पनि अब सुरु हुँदैछ कार्तिक 15 देखि चाहिँ कार्तिक 22 गतेसम्म। अनि यहाँहरू सबैजना आउनुहोला। खुट्टेबल भनेपछि सबैजनालाई थाहा छ, अब फुटबल पनि हो, नेपालीमा खुट्टेबल होला, खुट्टेबल भन्दा पनि हुन्छ। अनि एकदमै भव्यको रूपमा चाहिँ यहाँनिर फुटबल खेलाइनेछ, खेलाइँदैछ। अनि हामी सबैजना हेरेर चाहिँ अब टिकट काट्नुपर्छ। बा कतै यहाँनिर हामी काम गर्नेलाई त फ्रीमा पो मिल्छ कि, अब फ्रीमा दियो भन्दैमा फ्रीमा पनि हेर्नु मिलेन। यो चाहिँ हाम्रै लागि हो। अनि यतिको राम्रो रङ्गशाला बन्नु चाहिँ अब काहीँ न कतै सरकारको पनि केही सहयोग होला भन्दछु म चाहिँ। अनि सरकारलाई पनि धेरै धन्यवाद। यसरी नै अरू अरू ठाउँमा पनि होस् भन्।